नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा निर्माण भइरहेको अडिटोरियमको आज मोर्चा अध्यक्ष विमल गुरुङद्वारा निरीक्षण। आज 10 मार्चको दिनलाई बुलेट डेको नाम दिँदै मोर्चा अध्यक्षको बयानको भर्त्सना गर्दै जाप युवा एकाइद्वारा सहरमा पोस्टरिङ। अनि तिब्बतीय समुदायले आज कालेबुङमा शान्ति र्याली निकाली पालन गर्यो तिब्बती जागरण दिवस। कालेबुङवासीका विभिन्न समस्याहरूलाई ध्यानमा राखेर जीटीएको तत्परतामा निर्माण भइरहेको अडिटोरियमको आज मोर्चा अध्यक्ष विमल गुरुङले भ्रमण गर्दै उक्त अडिटोरियमको निर्माण कार्य चाँडै गर्नुपर्ने आदेश दिएका छन्। हाल मोर्चा अध्यक्ष विमल गुरुङ कालेबुङमै रहेका छन् भने उनले अहिले घडी कालेबुङका विभिन्न भेगहरूको भ्रमण गरिरहेका छन्। यसै क्रममा आज उनले कालेबुङ कलेज माथि पार्क होटल नजिक निर्माण भइरहेको अडिटोरियमको निरीक्षण गरेका छन्। उक्त अडिटोरियम मोठ 14 करोडको लगानीमा निर्माण भइरहेको छ भने त्यसमा 800 क्यापेसिटीको एउटा hall, car parking, racket court, ladies अनि जेन्ट्स मल्टिजिम, टेबल टेनिस साथै अन्य विभिन्न इन्डोर गेम्सहरू पनि खेलिने व्यवस्था गरिनेछ। यसरी उक्त अडिटोरियमको हाल निर्माण कार्य चलिरहेको छ भने आजको निरीक्षण पश्चात अध्यक्ष गुरुङले उक्त निर्माण कार्य चाँडो गरिनुपर्ने निर्माणकर्ताहरूलाई आदेश दिएका छन्।
यो फ्लोरदेखि नै।
मोर्चा अध्यक्ष विमल गुरुङले आजकै दिनमा आफूलाई गोली ठोक्ने बयानको भर्त्सना गर्दै जाप युवा एकाइले आजको दिनलाई बुलेट डेको नाम दिएर कालेबुङ सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले 10 मार्च 2010 भित्र गोर्खाल्यान्ड राज्यको निर्माण गर्छु नत्र आफैलाई गोली ठोकी प्राण दिन्छु भनी जनसाधारणलाई दिएको वक्तव्य केवल झुटो आश्वासन रहेको बताउँदै जाप युवा एकाइद्वारा आजको दिनलाई ह्याप्पी बुलेट डे नाम दिएर कालेबुङका विभिन्न परिसरमा व्यापक पोस्टरिङ गरेका छन्। जनसाधारणलाई झुटो आश्वासन दिएर गोजामोमोले राजनीति गरिरहेको बताउँदै जाप युवा एकाइका संयोजक अमिर बस्नेतले हालसम्म पनि सोझा मानिसहरूले 10 मार्च 2010 कहिले आउँछ भनी पर्खिबसेका बताएका छन्।
जति बेला गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलन चड्काइरहेको थियो है, त्यो समयमा मोर्चा अध्यक्षले एउटा पब्लिक स्पिचमा 10 तारिक मार्च 2010 को दिन गोर्खाल्यान्ड हुन्छ, भएन भने म गोली ठोकेर मर्छु भनेर भनेका थिए। जनतालाई यसरी झुटो कुरा गरेर है आफ्नो सत्ता बचाउनको लागि अथवा आफ्नो पक्षमा ल्याउनुको लागि जनतालाई यसरी झुटो कुरा गरेर राजनीति गर्नु हुँदैन। पहाडको मान्छेहरूलाई ढाँट्यो, 10 मार्च 2010 गइसक्यो है, न गोर्खाल्यान्ड भयो न गोली ठोकेर मर्यो होइन। यो खालको कुरा गरेर चाहिँ राजनीति गर्नु हुँदैन। राजनीतिमा ढाँटेर जनतालाई छलेर आफ्नो पक्षमा बनाउने यो खालको नीति जुन चाहिँ छ, यो झुटो राजनीति गर्ने नीतिलाई चाहिँ हामी विरोध गर्छौँ। राजनीतिमा अलिकति पारदर्शिता राखेर जनतालाई नझुक्क्याइकन होइन के गर्नु सकिन्छ, अलिक कन्स्ट्रक्टिभ कुरा गर्नु सकिन्छ भने बरु त्यो भनेर अगाडि बढाइ जनतालाई कन्भिन्स गराएर अगाडि लगेको चाहिँ राम्रो हुन्छ। अनि आज हामी अब जनताले पर्खिरहेको छ, आज पनि जनताले पर्खिरहेको छ 10 मार्च 2010 कहिले हुन्छ, त्यो दिन त गोर्खाल्यान्ड हुन्छ भनेर भनेको थियो भनेर त साधारण जनताले त अब खोजिरहेको छ नि गोर्खाल्यान्ड, तर त्यो समय बितेर गइसक्यो होइन। नेताले दिएको झुटो आश्वासन होइन, झुटो कुरा प्रमाणित भइसक्यो र पनि आज सत्ता सम्हाल्नको लागि अहिले पनि झुटै कुरा गरिरहेको छ। अनि यो झुटको राजनीति चाहिँ पहाडमा हुँदैन, झुटको राजनीतिको अन्त हुनुपर्छ। सत्य कुरा गरेर जनतालाई साँचो कुरा गरेर राजनीति गर्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। जनतालाई जगाउनु चाहेको कि यस्तो झुटो कुराको पछाडि लाग्नु हुँदैन। झुट बोल्ने नेताहरू झुट कुरा प्रमाणित भइसकेपछि चाहिँ जनताले पनि निर्णय लिने बेला हुन्छ। यस्ता नेताहरूलाई प्रोत्साहन दिइरह्यो, यस्ता नेताहरूको पछि लागिरह्यो भने चाहिँ हामी जहिले पनि गुमराह भइरहन्छौँ, हामी जहिले पनि झुटो कुरा हैन, झुटो आश्वासनमा हामी लागिरहेको हुन्छ, हामीलाई चाहिँ नोक्सान हुन्छ, यो जनतालाई नोक्सान हुन्छ, यो ठाउँको लागि नोक्सान हुन्छ भन्ने कुरा सङ्केत दिनुको लागि गरेको।
कम्ती पैसामै भए पनि पहाडकी छोरीहरूले आईसीडीएस अनि आशामा काम पाउनु पर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। कम्ती पैसामै भए पनि पहाडकी छोरीहरूले आईसीडीएस अनि आशामा काम पाउनु पर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। यसका साथै 2012मा आईसीडीएसमा वर्कर अनि हेल्परको विज्ञापन निस्किएपछि घर छेउमै सानो भए पनि काम पाउने आशा बोकेर आवेदन भरेकाहरूको अहिलेसम्म पनि अन्तर्वार्ता अनि अहिलेसम्म पनि न त अन्तर्वार्ता न त परीक्षा नै भएको सुन्दासले बताएका छन्। उक्त विषय माकपाले 2016 को अगस्त महिनामा पनि डिस्ट्रिक्ट प्रोजेक्ट अफिसरलाई पत्रचार गरेको, तर अहिलेसम्म उक्त पत्रचारको कुनै प्रत्युत्तर नआएको सँगसँगै त्यसमाथि कुनै पहल पनि नभएको उनले थप बताए। अब यस विषय जीटीएले चाँडो पहल गर्नुपर्ने सुन्दासको माग रहेको छ। यसरी नै 23 मई 2012मा गोरुबथान कालेबुङ खण्ड 1 अनि 2मा वर्करको 129 वटा अनि हेल्परको पनि 129 वटै रिक्त पदमा आवेदन गर्न सकिने पश्चिम बंगाल सरकारले विज्ञापन जारी गरेको थियो, तर उक्त विषय केही काम नै भएन। उसरी नै 2012मा कालेबुङमा 556, दार्जिलिङमा 698 अनि खरसाङमा 286 जना हेल्परको रिक्त पदको विज्ञापन प्रकाशित भयो, तर त्यसचोटि पनि उक्त विषय कुनै पहल नै भएन। यसरी राज्य सरकारको शिशु कल्याण मन्त्रीले आईसीडीएसको निम्ति 26 करोड रुपैयाँ खर्च गरेको पनि उनले बताउँदै त्यहाँबाट पहाडले भने केही नपाएको पनि सुन्दासले बताएका छन्। मंगल बस्तीमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको हिज छैटौं दिनको कार्यक्रम सम्पन्न भएको थियो भने उक्त महापुराणको भोलि 11 मार्चको दिन समापन गरिने भएको छ। कालेबुङ वार्ड नम्बर 20 अन्तर्गत मंगबोल बस्तीमा गत 4 मार्चबाट सप्ताहव्यापी श्रीमद् भागवत महापुराण सम्पन्न भइरहेको थियो। उक्त पुराणमा प्रतिदिन भजन कीर्तन, कथा प्रवचन आदि सम्पन्न हुने गर्दछ। विशेष गरेर श्रीमद् भागवत महापुराण अनि गणेश मन्दिर निर्माण समिति दुम्सीपाखा युवा संघको संयुक्त आयोजनामा सम्पन्न भइरहेको उक्त महापुराणको मुख्य उद्देश्य मानव जीवनमा आध्यात्मिकताको महत्व अनि आवश्यकता आजका प्रत्येक मानिसहरूलाई बुझाउनु, साथसाथै क्षेत्रको गणेश मन्दिर निर्माणको आर्थिक सहयोग हेतु पनि रहेको बताइएको छ। महापुराणमा कथा व्यासका रूपमा पण्डित प्रकाश खतिवडा उपस्थित रहेका छन् भने उपकथा व्यासका रूपमा पण्डित भवानी नेपाल उपस्थित रहेका छन्।
युक्तो हरे ननुदितं परिचर्ययासो श्रीकृष्णमापनियतं दशमस्य पाठ। तपाईँ वनमा गएर भगवानको जप गर्नुहोस्, मर्ने लागि होइन, जानुहोस्। आज पुत्रले आत्मज्ञानको बोध गराइदिनु भयो। त्यही नै समय आत्मदेव नाम गरेका ब्राह्मण वनमा गएर श्रीमद् भागवतको दशम स्कन्धको श्रीमद् भागवतलाई पाठ गर्नुभयो 60 वर्षसम्म। श्रीमती गत 60 वर्ष, 60 वर्ष भनेको 60 वर्षसम्म श्रीमद् भागवतको पाठ गरेर अन्तमा यो पाँचवटा तत्त्वले बनेको शरीरबाट प्राण त्याग्नुभयो। अन्तमा विमानमा चढेर भगवानको धाममा जानुभयो। अब घरमा रही धुन्धुरी र धुन्धुकारी, गोकर्ण त जानुभयो तीर्थयात्रामा, गाईबाट जन्मेका पुत्र। अब आमा छोरा घरमा छन्, के कस्तो कर्म गर्दछन् आदि कथा प्रसङ्ग हामी भोलि पाँचौं अध्यायमा श्रवण गर्नेछौँ। जय जय श्री राधे।
यसरी नै प्रमुख भजन गायिकाका रूपमा अनुपमा पौडेल उपस्थित रहेकी छन्। यसरी हिज पनि महापुराणको छैटौं दिनमा भजन कीर्तन, कथा प्रवचन सँगसँगै विभिन्न झाँकीहरू समेत प्रस्तुत गरिएको थियो।
महापुराणको भोलि 11 मार्चको दिन पूर्णाहुति, तिलकपाती, प्रसाद वितरण एवं विसर्जन आदिसँगै समापन गरिने भएको छ।
लुकी लुकी फुलबारीमा आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, हो चोरी चोरी दही मक्खन खाने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, हे चोरी चोरी दही मक्खन खाने नगर, हो चोरी चोरी दही मक्खन खाने नगर। श्री राधे। भोक खुले ताला खुले पाले निदाए, भोक खुले ताला खुले पाले निदाए, कृष्णजीको जन्म हुँदा चन्द्र उदाए, कृष्णजीको जन्म हुँदा चन्द्र उदाए। लुकी फुलबारीमा आउने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, हे चोरी चोरी दही मक्खन खाने नगर, हो चोरी चोरी दही मक्खन खाने नगर। खोइ त राधे।
पत्रकार प्रज्वल छेत्रीको उपचारको निम्ति सहयोग पुर्याउनुहुने सम्पूर्ण संघ संस्थान लगायत व्यक्ति विशेषहरूलाई आज कालेबुङ रिपोर्टर्सको पक्षबाट पत्रकार डीके वाइबाले आभार प्रकट गरेका छन्।
विशेष गरेर कालेबुङका पत्रकारहरूले एउटा युद्ध जितेको छ। यो युद्ध जीवन र मृत्युको युद्ध थियो, किनभनेदेखि कालेबुङका एकजना पत्रकार प्रज्वल छेत्री जो सेप्टिसेमिया बिमारले जीवन र मृत्युको दोसाँधमा परेका थिए, उनलाई जीवनदान दिनका निम्ति कालेबुङका सम्पूर्ण पत्रकारहरू अघि आएर उनको उपचारका निम्ति खटेका थिए, जसलाई साथ दिनका निम्ति विशेष गरेर कालेबुङका रिपोर्टरहरूले गरेको प्रयासलाई साथ दिनका निम्ति हामीलाई विभिन्न सङ्घ संस्था व्यक्ति विशेषले आर्थिक सहयोग प्रदान गर्नुभएको थियो, जसको कारण पत्रकार प्रज्वल छेत्रीको स्वास्थ्यमा सुधार आएर अहिले उनी निको भएका छन्। अस्पतालबाट उनलाई जाति भएपछि छुट्टी दिएको छ। यसकारण हामी कालेबुङका पत्रकारहरूले जीवन र मृत्युको युद्ध जितेको महसुस गरेका छौँ। यो खुसीको क्षणमा हामी सम्पूर्ण व्यक्ति विशेष जसले पत्रकार प्रज्वल छेत्रीको उपचारका निम्ति हामीलाई 1 रुपियाँदेखि लाखौँ रुपियाँसम्म सहयोग गर्नुभयो, उनीहरूलाई हामी विशेष गरेर रिपोर्टर्स कालेबुङको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई देश विदेशबाट पनि पत्रकार प्रज्वल छेत्रीको उपचारका निम्ति सहयोग पुर्याउनु भएको थियो, उनीहरूलाई पनि हामी विशेष गरेर मिडियाको पक्षबाट हामी आभार व्यक्त गर्नेछौँ। आगामी दिनमा पनि हामी तपाईँहरूबाट यस्तै सहयोगको अपेक्षा राख्न चाहन्छौँ र अहिलेलाई पत्रकार प्रज्वल छेत्री निको भएको सुखद खबर हामी यहाँबाट बाँड्दै उनलाई स्वास्थ्य बनाउनका निम्ति तपाईँहरूको बहुमूल्य सहयोगको निम्ति हामी फेरि पनि रिपोर्टर्स कालेबुङको पक्षबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
कालेबुङका तिब्बतीय समुदायहरूले आज शान्ति र्याली निकाल्दै कालेबुङमा तिब्बती जागरण दिवस पालन गरेको छ।
प्रत्येक 10 मार्चलाई तिब्बतीय समुदायले तिब्बतीय जागरण दिवसको रूपमा पालन गरिने गर्छ। तिब्बतमाथि चीनको अतिक्रमण दमन नीतिको विरुद्धमा मुक्त तिब्बतको चाहना लिएर प्रत्येक वर्ष भारत देशको विभिन्न ठाउँहरूमा उक्त तिब्बतीय समुदायले शान्ति रेली निकालिने गरिन्छ। यसरी नै North East Tibetan Youth Congress Kalimpong शाखाले पनि आज शान्ति रेली निकालिएको छ।
थानाडाँडा परिसरदेखि सुरु गरिएको उक्त रेली कालेबुङका विभिन्न ठाउँहरू परिक्रमा गरिएको छ।
कालेबुङ नगरपालिका कर्मचारीहरूको आज एक सभा सम्पन्न भएको छ भने उक्त सभा अन्तर्गत कालेबुङ म्युनिसिपालिटी इम्प्लोइज युनियन पनि गठन गरिएको छ। कालेबुङ नगरपालिकाका कर्मचारीहरूको आज स्थानीय नगरपालिका कार्यालय भवनमा सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता श्रीमती हिल्दा सिमिकले गरेकी थिइन्। नगरपालिका स्वास्थ्य विभागीय प्रतिनिधि सञ्जय प्रधानद्वारा सञ्चालित उक्त सभा अन्तर्गत नगरपालिका कर्मचारीहरूको हितार्थ कालेबुङ म्युनिसिपालिटी इम्प्लोइज युनियन गठन गरिएको छ, जसको president Milan Pradhan, vice president Nilima Rai, secretary Mahendra Ghimire, assistant secretary Sonam Ghimire अनि पप्पु बसोर, केसियर सञ्जिता सुन्दास आदि सहित सल्लाहकारहरूमा हिन्दा सुन्दास, सञ्जय प्रधान, सुनिल प्रधान आदि रहेका छन्।